दम्ब घमण्ड चाहिँ तोड्न चाहन्छ, किनभने पार्टीभित्र दम्ब बढ्यो, घमण्ड बढ्यो।
यो हल अब कुनै पनि हालतमा पछाडि फर्किन्न, नीति र नेतृत्वको सवालमा, होइन त?
कुनै पनि हालतमा पछाडि फर्किँदैन।
हिजोको कार्य समिति भङ्ग भयो, अब निवर्तमान हुनुभयो। यो दोस्रो विशेष महाधिवेशनले नेतृत्व सहितको कार्य समिति निर्वाचन गर्छ।
शेरबहादुर देउवा गगन विश्वसँग झुक्ने हुन् कि गगन विश्व शेरबहादुर देउवासँग झुक्ने?
बडो क्रान्तिकारी प्रश्न सोध्नुभयो यहाँले, होइन? पार्टी सभापति शेरबहादुर देउवा चुनाव नलड्ने स्वघोषणा गर्नु पर्यो। मान्दिनँ भन्ने लाग्यो अथवा मलाई म पनि त उम्मेदवार हुन्छु, यहाँ तपाईँहरूले भनेको जस्तो हुन्न भने यहाँ आएर अनुमोदित हुने आँट गर्नु पर्यो। चौथो कुरा,
पार्टीको शीर्ष नेताहरू त अहिलेसम्म देखिनु भएन, यहाँ 3 दिन भइसक्यो, खै त उहाँहरू कता हुनुहुन्छ?
तपाईँले के बुझ्नु पर्यो भने को उपस्थित हुनुभयो भएन होइन, यो महाधिवेशन प्रतिनिधिहरूको भेला हो। अब महाधिवेशन प्रतिनिधिको भेलामा या भेला भनौँ या विशेष अधिवेशन हो, यो भेला होइन, होइन? त्यस कारणले गर्दा यहाँ विशिष्ट को के भन्ने छैन, सबै महाधिवेशन प्रतिनिधि हो। को आउनुभयो को आउनु भएन भन्ने यहाँ लेखाजोखा होइन, त्यो हुँदैन।
जस्तो उहाँहरू त विभिन्न छलफलमा हुनुहुन्छ अरे, वार्तामा हुनुहुन्छ अरे, के निस्किने हो निष्कर्ष खै?
छलफल त गर्नु पऱ्यो नि, होइन? वादे विवादे जायते तत्त्वबोध। छलफल नगरिकन कुनै पनि कुराको निष्कर्ष निस्किन्छ? छलफल त गर्न पाउनु पऱ्यो नि, छलफल गर्न दिनुहोस् न, झन् राम्रो कुरा नि। तपाईँ मसँग छलफल गर्दै हुनुहुन्छ।
अब यो छलफल भइसकेपछि के निस्केला त निकास? जसरी चाहिँ यो विशेष महाधिवेशनलाई नीति महाधिवेशन भयो भने चाहिँ मान्नु तयार हुनुभयो भने तपाईँहरू हामी चाहिँ आउन तयार छौँ भनेर उहाँहरूले बोलिरहेको कुराहरू विभिन्न सञ्चार माध्यमले लेखिरहेका छन्।
यो अमूर्त कुरा नगरौँ, छलफलमा भएको कुरा बाहिर के भन्छ अनुमान लगाउने भन्दा छलफलबाट जे निष्कर्ष निस्किन्छ या त्यो छलफलबाट निष्कर्ष निस्केन भने महाधिवेशनबाट निष्कर्ष निस्किन्छ। दुईवटा कुरामा त क्लियर छौँ नि, होइन? त्यस कारण क्लियर भइसकेको कुरामा धेरै के भन्छ भने हामीले अनुमान लगाउनु राम्रो हुँदैन।
जस्तो हलले जे भन्छ त्यही किसिमले अगाडि बढ्छौँ भनिरहनु भएको छ, हलले चाहिँ के भनिरहेछ त्यो त भन्न सक्नुहुन्छ तपाईँ?
हलले त अहिले भन्छ नि, हलले हिजो एउटा कुरा पास गर्यो होइन, निर्वाचन समिति पास गर्यो, त्यो मानिरहेछौँ। अब हलले के भन्छ भोलि अर्को के पास गर्छ, नीति पास गर्छ कि नेतासहित पास गर्छ? हलको माग के भन्छ, हाम्रो माग नीति नेता दुइटै गर्नु पर्यो भन्ने छ। हलले होइन नीति नेता होइन नीति मात्रै गर्छौँ, होइन नीति नेता दुइटै गर्छौँ भन्ने नि स्वीकार्नु पर्यो नि। किनभने यो त महाधिवेशन प्रतिनिधिहरूले माग गरेर विशेष महाधिवेशन भएको हो, त्यस कारणले हलकै कुरालाई त मान्ने हो। मैले हललाई मैले मनाउँछु भन्ने कुरा त कसैको पनि ताकत हुँदैन। त्यस कारणले गर्दाखेरि नेताहरूले भनेको कुरा पनि के भने हलले भनेको मान्छु भन्नु त म बहुमतलाई स्वीकार्छु, जनादेश मान्छु भन्ने हो नि। र प्रजातन्त्रमा जनादेशभन्दा ठुलो अरू कुनै हुँदैन।
यहाँ उपस्थित नभएको समूहहरूसँग निरन्तर छलफल भइरहेको भन्ने आइरहेको छ बाहिर समाचार, कहाँ पुग्यो वार्ता, कहिलेसम्म निष्कर्ष निस्किन्छ?
अब पार्टीका अब हिजोको संस्थापन पक्ष, आजको इतर पक्ष, किनभने संस्थापन पक्ष यो ऐतिहासिक दोस्रो महाधिवेशनका हस्ताक्षरकर्ता जो 66.15 ले हस्ताक्षर गरिसके, त्यो भए हुनाले अब उहाँहरू संस्थापन पक्ष रहनु भएन। यो विधि, यो हामीले आज जुन केही विषयहरू पास गऱ्यौँ त्यसले पनि अब नेपाली काँग्रेस जिल्ला केन्द्रीय समिति डिजल्भ भइसकेको अवस्था हो। अब वार्ता भने पार्टीभित्र उहाँहरू जो हुनुहुन्छ यहाँ 66% छन्, बाँकी 33% साथीहरू पनि यहाँ आउन आतुर छन्। केही नेताहरूको कारणले अड्किएको छ, किनभने निरन्तर रूपले एउटा नेतासँग साथ लगाएर काम गरेको साथीहरू त्यसलाई छाडेर तुरन्तै यहीँ आइहाल्न पनि अप्ठ्यारो भएको हुनाले केही नेताहरूले त्यो साथीहरूलाई पनि छाडिदिने, खुला छाडिदिने हो भने यहाँ अहिले 90% महाधिवेशन प्रतिनिधिहरू आउँछन्। तैपनि यो ऐतिहासिक विशेष महाधिवेशन पक्षधर जो हस्ताक्षरकर्ता पार्टीलाई विग्रह होस्, पार्टी टुटोस् फुटोस् चाहँदैन। खालि पार्टीभित्र भएको दम्ब घमण्ड चाहिँ तोड्न चाहन्छ, किनभने पार्टीभित्र दम्ब बढ्यो, घमण्ड बढ्यो। मै काङ्ग्रेस, काङ्ग्रेस म मात्रै भयो, अरू कोही कसैलाई पार्टीभित्रका त्यत्रो पदाधिकारी छन्, केन्द्रीय समिति छ, पार्टीका साथीहरू छन्, कसैसँग समन्वय नगर्ने, एक्लै आफ्नो ढङ्गको निर्णय गर्ने परम्परा जो काङ्ग्रेसमा छ, यसलाई यो विशेष महाधिवेशनले तोड्छ। यसले हामीले नीति मात्रै होइन, यसले नेतृत्व पनि चयन गर्छौँ। यहाँ बाहिर हल्ला फिजाइया छ, होइन फलानु यसो उसो हस्ताक्षर कहाँ को प्रधानमन्त्री घोषणा, यो के पनि होइन।
सहमति त त्यसैतर्फ भइरहेछ अरे नि त। जस्तो कि यो अहिलेको विशेष महाधिवेशनलाई नीति महाधिवेशनको रूपमा अगाडि बढाउने भन्ने सन्दर्भमा पुरानो संस्थापन पक्ष, तपाईँहरूको भाषामा अहिलेको इतर पक्ष लचक देखिन्छ अरे,
होइन, उहाँ लचकदेखि नै यो भेलामा आएर यो भेलालाई पार्टी सभापति जो निवर्तमान पार्टी सभापति होइन, उहाँले आएर भन्नु पर्यो।
निवर्तन भइसक्नुभयो।
उहाँ निवर्तमान भइसक्नुभयो। यो महाधिवेशनबाट यो दोस्रो महाधिवेशनले जुन जुन प्रस्तावहरू पास भयो, यो प्रस्ताव पास भइसकेको अवस्थामा यो केन्द्रीय समिति छैन, त्यो निवर्तमान हो। त्यो निवर्तमान सभापतिले आएर हललाई भन्नु पर्यो कि मैले दुईचोटि सभापति भएँ, पाँचचोटि प्रधानमन्त्री भएँ, म पार्टीभित्र मैले एउटा इतिहासमा मेरो धेरै ठुलो कुर्बानी गरेका हुँ र अब आज मैले उहाँलाई सहज एक्जिट कसरी हुन्छ, हाम्रो सोचाइ चाहिँ उहाँको त्यो हो। र उहाँ यो हलमा आएर भन्नु पर्यो आजबाट मैले सबै पार्टीको नेतृत्व त्यागेँ, म विश्राम लिएँ, म पार्टीको अभिभावक, लोकतन्त्रको संरक्षक हुँ, तपाईँहरू यो हल, यो दोस्रो विशेष महाधिवेशन अगाडि बढ्नुहोस्, तपाईँहरूको नयाँ नेतृत्वका साथ अगाडि जानको लागि मेरो सब तपाईँलाई साथ छ, जो बन्नुहोस् तपाईँहरू अगाडि बढ्नुहोस् भनेर उहाँले यहाँ आएर भनिदिँदा नेपाली अब निर्वाचनको पनि मैदानमा जानु छ। त्यो निर्वाचनको मैदानमा जानुभन्दा अगाडि काङ्ग्रेस एक छ, एक भएर जान्छ, नयाँ जोस जाँगर र उत्साहका साथ जान्छ, नवीन विचारका साथ जान्छ, जाँदैछ भन्ने सन्देश खोज्या हो। अब हामीले फेरि के भने काङ्ग्रेस पार्टी पोखरीमा जमेको पानी जस्तो भएर बस्यो। त्यो पोखरीमा जमेको पानीलाई समुद्र जस्तै बहन खोज्या हो, बगाउन खोज्या हो।
तपाईँले त के भन्न खोज्नुभयो भने आम नेपाली काँग्रेसका कार्यकर्ताहरू, शुभेच्छुकहरूलाई चाहिँ यो अहिलेको कार्य समिति भनौँ न, हिजो अस्तिसम्मको कार्य समिति भङ्ग भइसक्यो, यही हो त?
भङ्ग भइसक्यो त। यो महाधिवेशनका माका विभिन्न प्रस्तावहरू आए। त्यो प्रस्तावले के बनायो भने उहाँको त्यो हिजोको कार्य समिति भङ्ग भयो, अब निवर्तमान हुनुभयो। यो दोस्रो विशेष महाधिवेशनले नेतृत्व सहितको कार्य समिति निर्वाचन गर्छ र त्यो नै नेपाली काङ्ग्रेसको आधिकारिक हो। होइन भने यो जुन किसिमले पार्टीभित्र मनपरी तन्त्र के विधि विपरीत पार्टीको विधान र विधिलाई तोड्ने काम भयो। अस्ति मात्रै यत्रो महासमितिको बैठकले निर्णय गर्यो कि नेपाली काङ्ग्रेस आउने निर्वाचनमा कोही कसैसँग गठबन्धन गर्दैन, एक्लै आफ्नो नयाँ विचार लिएर जनताको बिचमा मतदान गर्न जान्छ, काङ्ग्रेसी जनलाई रुख चिन्हमा भोट हाल्ने वातावरण बनाउँछ भन्ने यो महासमितिको बैठकको निर्णय हो। त्यो महासमितिको बैठकको निर्णय विपरीत अस्ति मात्रै राष्ट्रिय सभामा 10 थरी दलसँग गठबन्धन भयो। आफ्नो आफ्नो एक्लै निर्णय, एकल निर्णय भने त तानाशाहहरूले गर्छ, निरङ्कुशहरूले गर्छन्, अतिवादीहरूले गर्छन्। लोकतन्त्रवादीले एकल निर्णय गर्दैन, सबैको समन्वय र सबैलाई सहमति राखेर सबैको सहकार्यमा अगाडि बढाउने हो नि। अनि भोलि प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। हिजो त दुई दलसँग थियो, अब त तिनवटा चारवटा दलसँग को गठबन्धन गर्ने तयारी गरिरहनु भएको छ। यो मनपरी हो, यो पार्टीभित्र विधानको को मतलब छैन, महासमितिको बैठकको निर्णयसँग उहाँहरूलाई वास्ता छैन, महाधिवेशनको निर्णयलाई वास्ता छैन। यो पार्टीको सबभन्दा उच्च तहको संस्था महाधिवेशन हो, त्यसपछि महासमिति हो, महासमिति पछि मात्रै केन्द्रीय समिति हो।
जसो नीति फेर्नको लागि, नेतृत्व फेर्नको लागि तपाईँहरू अघि बढिसक्नुभयो, धेरै प्रस्तावहरू यहाँ आइसके, तपाईँले भन्नुभयो केन्द्रीय कार्य समिति भङ्ग भइसक्यो, उहाँ अहिलेका सभापति शेरबहादुर देउवा निवर्तमान भइसक्नुभयो भनी यति सबै कुरा भइसक्दाखेरि पनि वार्ता चाहिँ के को लागि फेरि?
भङ्ग भइसक्यो होइन, त्यही पनि त एउटा समूह त छ नि। 66% यहाँ हस्ताक्षर गर्नुभएको छ, 33% साथीहरू हस्ताक्षर नगर्ने साथीहरू पनि हुनुहुन्छ। त्यो 33% हस्ताक्षर नगर्ने साथीहरूको नेतृत्व त्यहाँबाट भइरहेछ। त्यो 33%लाई पनि यो हलमा ल्याएर काङ्ग्रेस एक छ भन्ने सन्देशका साथ यो दोस्रो ऐतिहासिक महाधिवेशन सम्पन्न गर्यो। यसले नेतृत्व पनि नयाँ ल्याउँछ, नीति पनि नयाँ ल्याउँछ, यसका अहिले तपाईँले जति प्रस्तावहरू आछन्, यो प्रस्ताव नयाँ अहिलेसम्म काङ्ग्रेसभित्रको प्रस्तावभन्दा फरक खालको छ। विधानलाई हामीले परिवर्तन गरेका छौँ। विधानकोलाई परिमार्जित गरेर हिजोको विधानभन्दा फरक ढङ्गले विधान अगाडि बढाउने परिस्थिति निर्माण भएको छ।
आम नागरिकले रुचाइरहेका पनि छन् ती प्रस्तावहरू।
यो प्रस्ताव भने चाहिँ हरेक नागरिकको मनमा जनजनमा पुग्ने खालको प्रस्ताव प्रस्तुत भएको छ।
शेरबहादुर देउवा गगन विश्वसँग झुक्ने हुन् कि गगन विश्व शेरबहादुर देउवासँग झुक्ने?
बडो क्रान्तिकारी प्रश्न सोध्नुभयो यहाँले होइन। पार्टी सभापति शेरबहादुर देउवा चुनाव नलड्ने स्वघोषणा गर्नु पर्यो, एक मुख्य कुरा। दोस्रो कुरा, महाधिवेशनको यो विशेष महाधिवेशनलाई रिकग्नाइज गर्नु पर्यो, दोस्रो कुरा। विशेष महाधिवेशनबाट पारित हुने नीति र नेतृत्व कार्यान्वयनका चरणमा जानु पर्यो, तेस्रो कुरा। यदि कसैलाई यहाँ आएर होइन म चाहिँ मान्दिनँ भन्ने लाग्यो अथवा मलाई म पनि त उम्मेदवार हुन्छु यहाँ तपाईँहरूले भनेको जस्तो हुन्न भने यहाँ आएर अनुमोदित हुने आँट गर्नु पर्यो, चौथो कुरा।
यो हल अब कुनै पनि हालतमा पछाडि फर्किन्न नीति र नेतृत्वको सवालमा, होइन त?
कुनै पनि हालतमा पछाडि फर्किँदैन, पछाडि फर्किने प्रयास पनि गर्दैन। यो अगाडि बढिसक्यो, यसले अगाडिको बाटो मात्र लक्ष्य मात्र देखेको छ।
वार्ता चलिरहेको छ अरे, को कोसँग झुक्ने हो? शेरबहादुर देउवा गगन विश्वसँग झुक्ने हुन् कि गगन विश्व शेरबहादुर देउवासँग झुक्ने?
बडो क्रान्तिकारी प्रश्न सोध्नुभयो यहाँले होइन। हामी कसैले कसैलाई झुक्याउने कुरा होइन, झुकाउने कुरा होइन। यहाँ चाहिँ हामीले खास गरी विधि विधान प्रक्रियालाई फलो गरेर जाने भनेको त्यसैका आधारमा यो विशेष महाधिवेशन बसिरहेको छ। विशेष महाधिवेशनलाई बहुमत महाधिवेशन प्रतिनिधिहरूले माग गर्नुभएको थियो, बहुमत महाधिवेशन प्रतिनिधि यहाँ हुनुहुन्छ, यसलाई रिकग्नाइज गर्नुहोस्, तपाईँहरू आउनुहोस्, यहाँ आएर छलफल गर्नुहोस्, यहाँका पास भएका कुराहरूलाई नीतिगत तथा नेतृत्वको त दुइटै कुराहरूका सन्दर्भमा यसले जे गर्छ त्यसलाई अपनाउनुहोस्, यसलाई कार्यान्वयनको जाने कुरामा बाधा अवरोध नगर्नुहोस्। यो कुरा भन्न हाम्रो साथीहरू जानुभएको छ। भनेको विधि विधान अन्तर्गत भएको यो विशेष महाधिवेशनलाई रिकग्नाइज गर्ने, यहाँका कुराहरू कार्यान्वयनमा लिएर जाने, त्यसपछि नयाँ नेतृत्व यहाँबाट जुन आउँछ त्यसको नेतृत्वमा चुनावमा जाने, यी कुराहरू लिएर जानुहोस्। अब बाहिर बाहिर यो हललाई बाइपास गरेर बाहिर बाहिर हुने कुराको कुनै अर्थ छैन। यद्यपि हामी वार्ता संवादको विरोधी होइन, त्यसकारणले वार्ता संवादमा बोलाउनु भएका कारणले हाम्रो तर्फबाट महामन्त्रीहरूको पनि प्रतिनिधित्व गरेर यो हलको पनि प्रतिनिधित्व गरेर चारजना हाम्रो साथीहरू जानुभएको छ वार्तामा। यो वार्ताबाट उहाँहरूले नेपाली काङ्ग्रेसलाई अब नयाँ आउने च्यालेन्जेसहरूसँग भिड्न सक्ने एउटा पार्टीको रूपमा लिएर जाने हो भने यहाँका कुराहरूलाई अङ्गीकार गरेर जानुपर्छ भन्ने कुरा हामीले भनेका छौँ। त्यही कुराहरू उहाँले त्यहाँ राख्नुहुन्छ। नेपाली काङ्ग्रेसको आउने चुनावपछि को हो, मतलब आउने चुनावमा हाम्रो चुनावपछि बने सरकारमा हाम्रो प्रधानमन्त्रीको उम्मेदवार को हो, हामी त्यो तोकेर जाउँ भनिरहेका छौँ। पावर सेयरिङको कुरा दोस्रो कुरा हो। हाम्रो कुरा के हो भने पार्टी सभापति शेरबहादुर देउवा चुनाव नलड्ने स्वघोषणा गर्नु पर्यो, एक मुख्य कुरा। दोस्रो कुरा, महाधिवेशनको यो विशेष महाधिवेशनलाई रिकग्नाइज गर्नु पर्यो, दोस्रो कुरा। विशेष महाधिवेशनबाट पारित हुने नीति र नेतृत्व कार्यान्वयनका चरणमा जानु पर्यो, तेस्रो कुरा। यदि कसैलाई यहाँ आएर होइन म चाहिँ मान्दिनँ भन्ने लाग्यो अथवा मलाई म पनि त उम्मेदवार हुन्छु यहाँ तपाईँहरूले भनेको जस्तो हुन्न भने यहाँ आएर अनुमोदित हुने आँट गर्नु पर्यो, चौथो कुरा। यिनै कुराहरू मान्नुभयो भने कुरा मिल्यो, होइन भने कसरी कुरा मिल्छ? यहाँको प्रोसेस अगाडि बढ्छ। विशेष महाधिवेशनको यो हल चाहिँ यहाँ आएर त्यत्तिकै दाल भात खान मात्र त आएको होइन नि त। यहाँ त नीति र
उहाँहरू त यो कुरा स्वीकार्न तयार हुनुहुन्न, त्यसपछि फुट्छ त पार्टी। अनि
तपाईँहरूलाई फेरि प्रश्न बताउँ, नेपाली काङ्ग्रेसको विधानमा पार्टी फुटको कुनै व्यवस्था छैन। यो दल सम्बन्धी कानुन अन्तर्गत यो पार्टी फुट्ने बारेमा, पार्टी नयाँ गठन गर्ने बारेको यो हाम्रो अभ्यास होइन। 3 महिना अगाडि नै पार्टीको विशेष महाधिवेशन हुनु पर्यो भनेर पार्टीका साथीहरूले केन्द्रीय कार्यालयमा बुझाएको डकुमेन्टको आधारमा भइरहेछ। त्यसैले यो पार्टी फुट्ने कुरा र तपाईँको फन्डामेन्टल कुरा प्रश्न मिल्दैन र यो त्यो उसमा पनि होइन। त्यसकारण यो पार्टी गठन हुने प्रक्रिया पनि होइन, यो नयाँ पार्टी गठन हुने प्रक्रिया पनि होइन, पुरानो पार्टी फुट्ने प्रक्रिया नै होइन। पुरानो पार्टी फुट्ने हो भने पनि 40% पुर्याउनुपर्छ केन्द्रीय समिति। हामी त्यो अभ्यासबाट गएकै होइन। त्यो गर्ने हो भने त हामी मङ्सिर 10 गतेभन्दा अगाडि नै गर्थ्यौँ होला नि त, त्यो पनि होइन। हाम्रो कुरा के हो भन्दाखेरि पार्टीका साथीहरूले विशेष परिस्थितिमा विशेष कारण खुलाएर विशेष महाधिवेशन माग गरेपछि त्यसलाई सम्बोधन गर्नुपर्छ, विधान पालना हुनुपर्छ। विधानको परिपालना गर्ने कुरा महत्त्वपूर्ण हो, लत्याउन पाइँदैन भन्ने कुरा न हो अहिले। त्यस कारणले यो पार्टी विशेष महाधिवेशन र पार्टीको नयाँ गठन भन्ने कुरा फरक कुरा हो। यो पार्टीको मा सभापतिले अविश्वास प्रस्ताव ल्याउने कुरा र विशेष महाधिवेशन फरक कुरा हो। पार्टीको विशेष महाधिवेशनको कुरा दुई तिहाईले गर्छ, के अरे मतलब अविश्वास प्रस्ताव, तर पार्टीको यो जुन छ विशेष महाधिवेशन यो विधानको 17(2) मा भयो, यो 44 को अर्को कुनै दफामा टेकेर गरेको विषय होइन। त्यसकारण यो पार्टी फुट्ने कुरा होइन। यहाँको तपाईँलाई तपाईँ मार्फत र तपाईँका साथीहरूलाई म प्रश्न पार्न चाहन्छु, तपाईँ मार्फत हाम्रा तमाम साथीहरूलाई प्रश्न पार्न चाहन्छु, यहाँबाट निर्वाचित भएर आउँदै गर्दा त्यो निर्वाचित भएको कमिटी जुन छ त्यो अपडेटेड हुन कहाँ जान्छ? निर्वाचन आयोग जान्छ। त्यही अपडेटेड हुन गएको त्यो समिति नै नेपाली काङ्ग्रेसको आधिकारिक त्यसले पाउँछ, चुनाव चिन्ह त्यसकै हुन्छ। त्यही चुनाव चिन्ह रुख लिएर झन्डा हल्लाउँदै भोट माग्न जाने पनि यही पार्टीको यही नेतृत्व हुन्छ। त्यस कारणले ढुक्क हुन आग्रह गर्छ सबैलाई, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति हिजोसम्म आजसम्म जो छ त्यसले यहाँ आएर आफूलाई यसमा समाहित गर्यो भने राम्रो, केन्द्रीय नेतृत्व समाहित गर्यो भने यो हलले अनुमोदन गरेर निर्वाचन आयोगले अनुमोदन गरेर जनताको बिचमा गएर अनुमोदन हुने पार्टी यही नेपाली काङ्ग्रेस हो, यही रुख चिन्ह हो।
यो हल अब कुनै पनि हालतमा पछाडि फर्किन्न नीति र नेतृत्वको सवालमा, होइन त?
कुनै पनि हालतमा पछाडि फर्किँदैन, पछाडि फर्किने प्रयास पनि गर्दैन। यो अगाडि बढिसक्यो, यसले अगाडिको बाटो मात्र लक्ष्य मात्र देखेको छ।